नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत २०७८ साल पौष महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो पौष महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको धनु राशिको भ्रमणबाट। मङ्गल वृश्चिक राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध धनु राशिमा 12 गतेसम्म र त्यसपछि मकर राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर कुम्भ राशिमा यथावत नै रहनेछ। शुक्र ग्रह पनि धनु राशिमा यथावत नै रहनेछन्। शनि स्वगृही भई मकर राशिको भ्रमणमा यथावत नै छन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस पौष महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ।
कुम्भ राशि,
कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि पनि केही छिटफुट घटना बाहेक अत्यन्तै शुभ फलदायक समय आएको छ। यो महिनामा पहिलो त तपाईको राशिको मालिक ग्रह शनि ग्रह तपाईको राशिदेखि 12औं स्थानमा मुद्दा मामिला, झैझमेला, अस्पताल खर्च, हानिको स्थानमा गोचर गर्ने हुनाले तपाईको व्यक्तित्वमा यसले केही क्षति गराउनेछ। तपाईलाई झिना मसिना झैझमेलाहरूमा फसाउनेछ र तपाईलाई पुलिस केस मुद्दा मामिलामा पनि फसाउनेछ। आत्तिनुपर्ने अवस्था छैन। मुद्दा मामिलामा तपाईको जित अवश्य हुनेछ, तर पनि झमेलामा भने तपाईँ फस्न सक्नुहुनेछ। एकदमै ख्याल गर्नुहोला। तपाईको व्यक्तित्वमा पनि यसले केही क्षति गराउनेछ। सामाजिक व्यक्तित्वमा तपाईले आफ्नो सामाजिक मर्यादामा पनि तपाईलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ, नत्र भने यो शनिको प्रभावले तपाईलाई झमेलामा फसाउनु हुनाले तपाईको व्यक्तित्वमा पनि यसले केही क्षति गराउनेछ। बृहस्पति ग्रह तपाईको शिरमा गोचर गर्ने हुनाले अत्यन्तै शुभ फलदायक समय रहनेछ। पहिलो त बृहस्पतिको प्रभावले तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। बौद्धिकता मार्फत तपाईले आफ्नो व्यक्तित्वमा विकास गर्न सक्नुहुनेछ। समाजमा आफ्नो छविलाई फेरि पुनर्स्थापित गर्न सक्नुहुनेछ। यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। कुण्डलीमा हुने हजारवटा दुर्गुणहरूलाई, 1 लाखवटा दुर्गुणहरूलाई तपाईले यो शिरबाट गोचर गरेको बृहस्पति मार्फत शान्त पार्न सक्नुहुनेछ। तपाईको बौद्धिकताका साथसाथै ज्ञानमा वृद्धि गर्नेछ, इज्जत मान प्रतिष्ठामा वृद्धि गर्ने भइ नै हाल्यो। त्यसै गरी तपाईँ यदि व्यापारिक व्यक्तित्व हुनुहुन्छ भने हरेक व्यापारिक क्षेत्रमा पनि तपाईलाई एकदमै सफलता दिलाउनेछ। राजनीतिक व्यक्तित्व हुनुहुन्छ भने पनि हरेक क्षेत्रमा यो शिरबाट गोचर गरेको बृहस्पतिले तपाईँ हरेक क्षेत्रको व्यक्तित्वको लागि एकदमै शुभ फल दिएर जानेछ। त्यसै गरी यो राहु ग्रह जब तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गर्छ, यसले केही नकारात्मक प्रभाव राख्नेछ। पहिलो त तपाईँको आमासँग केही मतभेदहरू गराउनेछ, आमाको स्वास्थ्यमा यसले केही हानि गर्नेछ, घरभित्र केही पारिवारिक कलह बनाउनेछ भने तपाईँको गरगहनाहरू सामानहरू चोरी हुन सक्दछ। यो कुरामा पनि तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको राशिदेखि दशम स्थानमा गोचर गरेको स्वगृही मङ्गलले तपाईँ नेतृत्व तहमा रहनुभएको व्यक्ति हो भने त तपाईँलाई अत्यन्तै शुभ फल दिएर जानेछ। तथापि केतु ग्रह पनि तपाईँको मङ्गलसँग यो अङ्गारक योगमा रहने हुनाले तपाईँको व्यक्तित्वमा यसले केही हानि गर्नेछ, घमण्डी स्वभाव समाजमा परिचित गराउनेछ, जसका कारणले तपाईँको व्यक्तित्वमा यसले केही क्षति गराउनेछ। आफ्नो आक्रोशलाई, घमण्डलाई, क्रोधलाई चाहिँ नियन्त्रण गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। तपाईँ सेना, प्रहरी जस्ता सुरक्षा निकायमा रहनुभएको व्यक्तित्व हो भने त तपाईँको लागि एकदमै शुभ फलदायक समय रहेको छ। खेलाडी वर्गका लागि पनि यो एकदमै शुभ फलदायक समय रहनेछ। त्यसै गरी तपाईँको राशिदेखि 11औं स्थानमा अर्थात् लाभ स्थानमा गोचर गरेको सूर्य, शुक्र र बुधले तपाईँलाई अत्यन्तै फाइदा दिनेछ, सरकारी लाभ दिनेछ। पहिलो त सूर्य ग्रहको प्रभावले सूर्य सरकार हो, सरकारी लाभ तपाईँलाई दिएर जानेछ। यो लाभ घरमा बसेको सूर्यले हुनसक्छ। तपाईँ राजनीतिक व्यक्तित्व हुनुहुन्छ भने सरकारी नेतृत्व तहमा तपाईँ पुग्न सक्नुहुनेछ।
राजनीतिक उच्च तहमा तपाईँ पुग्न सक्नुहुनेछ। त्यसै गरी सरकारी जागिरी हुनुहुन्छ भने पनि सरकारी लाभ तपाईँलाई अत्यन्तै मात्रामा दिलाउनेछ, प्रमोसन हुन सक्दछ। त्यसै गरी तपाईँ यदि प्राइभेट सेक्टरमै भए पनि तपाईँ यदि कर्मचारी हुनुहुन्छ भने तपाईँ कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा यसले वृद्धि गर्नेछ र अफिसियल लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको ज्ञान घर र भाग्यको घरको मालिक दुईवटा शुभ ग्रहहरू शुक्र र बुध लक्ष्मी नारायण राजयोग बनाएर तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गर्दैछन्। तपाईँको बौद्धिकताको लाभ, भाग्यको लाभ तपाईँलाई दिनेछ। भाग्यले हरेक क्षेत्रमा तपाईँलाई लाभ नै दिनेछ। तपाईँले गरेका हरेक काममा तपाईँ असफल हुनुहुने छैन भने हरेक क्षेत्रमा तपाईँलाई सफलताले नै डोर्याउनेछ। त्यसै गरी बुवा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईँलाई मिलिरहनेछ। उच्च शिक्षाको योजनामा हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै लाभ दिनेछ। यदि तपाईँ यो कला, साहित्य, सङ्गीत, गीत यो क्षेत्रमा, म्युजिक क्षेत्रमा रहनुभएको छ भने पनि तपाईँको लागि अत्यन्तै फाइदाजनक समय रहनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा यसले वृद्धि गर्नेछ। 12 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी विदेश घरमा गोचर गर्ने हुनाले तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर कार्यरत रहनु भएको छ भने तपाईँलाई विदेशबाट पनि अत्यन्तै मात्रामा लाभ मिल्नेछ, अत्यन्तै ठुलो मात्रामा लाभ मिल्नेछ। र यदि तपाईँ व्यापारी वर्ग हुनुहुन्छ र विदेशीसँग निकायसँग सम्बन्धित भएर काम गर्नुभएको छैन भने फेरि तपाईँलाई केही आफ्नो व्यापार व्यवसायमा हानि भने अवश्य बनाउनेछ र तपाईँलाई छाला जन्ने, दाँत जन्ने कुराहरूमा पनि केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। अस्पताल खर्चमा वृद्धि गर्नेछ।